हड्डी पनि यस्तो बनाएर खाइदिन्छु मैले।
हाम्रो मम चाहिँ फेरि। हेलो गाइस, दर्शक नमस्ते अनि छड्के सलाम छ सबैलाई चाहिँ। म अमन सिंह ठकुराठी अनि होप सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आराम अनि फिट एन्ड फाइन। अनि चाहिँ म घर पुगिसकेँ। घर पुगेर चाहिँ दसैँको दिनमा चाहिँ यसरी पानी परिरहेको छ होइन, जमजम पानी परिरहेको छ। अब फोटोहरू कसरी राम्रो खिच्ने, कसरी चाहिँ अब केटी लेडिजहरूलाई मेन भनेको चाहिँ फोटो कसरी खिच्ने, राम्रो कसरी बन्ने, मान्छेहरू के अरे सोसियल मिडियामा चाहिँ कसरी चाहिँ फोटो अपलोडिङ गर्ने, देखाउने भन्ने कुराहरू चाहिँ हैरान भएको छ मान्छेहरूलाई। ओहो। अनि इभन हाम्रो छोरी पनि आज बाबा छोरी, यो फर्स्ट छोरी चाहिँ भ्लगमा होइन, मेरो छोरी प्यारो छोरी। अनि छोरी के भन्नुपर्ने छ, भन्नु भन्नु भन कि हेलो गाइज भनिदेऊ।
Hello guys,
Hello guys, welcome to our बाबाको।
भ्लग
ओके गाइज, आजको दिन चाहिँ एकदम स्पेसल दिन छ सबै नेपाली, आम नेपाली जनताहरूको लागि, आम नेपालीहरूको लागि खुसी, आदर्श अनि चाहिँ भव्य सबैले भरेको दिन हो आज चाहिँ होइन। यो दिनमा चाहिँ हामी खुसी हुने दिन, सबै आफन्तजनहरूको आशीर्वाद लिएर चाहिँ बस्ने दिन होइन, पाउने दिन। अनि आफ्ना हितैषी, आफ्ना आफन्तहरूलाई चाहिँ पुष्ट जम्मा गरेर चाहिँ खुसी रमाउने दिन, खुसीहरू साट्ने दिन होइन। यो दिनलाई चाहिँ एकदमै सबैले चाहिँ यो दिन रमाउनको लागि मात्र भए पनि सात समुद्र पारिबाट मान्छेहरू आउने गर्छ। आएर चाहिँ आफ्नो परिवार, आफ्नो आमा बुवा, आफ्नो अग्रजहरूको चाहिँ आशीर्वाद लिनको लागि मात्र भए पनि यो पुण्य भूमिमा चाहिँ टेक्छ होइन। त्यही भएर चाहिँ सबै चाहिँ आफ्नो घर परिवारमा आइरहेको हुन्छ। एकदमै दसैँको चाहिँ सबैलाई शुभकामना छ। यो चाहिँ हाम्रो दसैँको भ्लग हो, मी एन्ड my छोरी। अनि सबैलाई दसैँको शुभकामना छ। अनि गाइज, हामी चाहिँ यो भिडियो चाहिँ बब्बाले दामी हुनेवाला छ, don't skip, लास्टसम्म हेरिदिनु होला। ओके है त, बाई बाई।
र भिडियोमा लाइक कमेन्ट गरिदिनु होला।
ओके, दसैँको दिन होइन, दसैँको दिनमा चाहिँ एकदमै पानी परेर चाहिँ हैरान बनाएको छ होइन। जो जहाँ हुनुहुन्छ त्यही बस्नुपर्ने टाइपको पानीहरू आइरहेको छ होइन। एकदमै मुसलधारे पानी परिरहेको छ। अनि हामी चाहिँ पुगे भान्सामा। भान्साको लोग के के कर रहे है, क्या क्या पक रहे है, तयारी सबै भयो, इन्ट्रोड्युस गराइदिन्छु होइन।
मेरा सर
अनि यता चाहिँ
अचार,
अचार, अचार, अचार बाली।
त्यहाँ ओइ माचिस देखेँ।
ए ल ल ल ल होइन, यो अचार भयो, पिठो, अब के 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 बनाइरहेको छन् होइन। यो चाहिँ मासुहरूको त यहाँ पुरै छैन। अनि चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ जेठो भाउजू, अनि उहाँ चाहिँ मेरो छोरी, उहाँ चाहिँ मेरो हेलो मिसेज
बुढी।
म चिन्दिनँ, म चिन्दिनँ।
आमन, मिसेज ठकुराठी होइन। उहाँ चाहिँ त्यो चाहिँ यता मेहेन्दी लगाइदिएर रहेछ हाम्रो छोरी र हाम्रो मिसेजले होइन।
ऊ दिदी
अनि भाउजूले पनि गाडा लगाएको छ, मेहेन्दीहरू चाहिँ एकदम गाडा लगाएको रहेछ।
हामीलाई चाहिँ श्रम लागिरह, अरूलाई अफसोस लागिरह।
साउने साउन टु असार, कस्तो भित्र चाहिँ कस्तो उज्यालै नभएको के। अनि मैले चाहिँ अनि चाहिँ यो दसैँ रमाइलोसँग चाहिँ रमाइलो गरौँ भन्ने भएको थियो, तर चाहिँ पानीले चाहिँ रमाइलो गर्न नदिने टाइपको भइरहेको छ होइन।
पानी परे अनि के
ओभरअल हामी चाहिँ रमाइलो गर्न चाहिँ कुनै हद बाँकी छोड्ने छैन, कुनै चाहिँ कसरहरू चाहिँ बाँकी छोड्ने छैन। अब खानेकुनाहरू चाहिँ अब सबै कुराहरू पाकिरहेको छ। अनि मेरो मिसेजले चाहिँ मब्बल तरिकाले खानाहरू चाहिँ बनाइरहेको छ होइन।
कति बज्यो अहिले?
8:20।
अनि के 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 पाकिरहेको छ, अब बिस्तारै अब पाकिसकेपछि चाहिँ डिसेसहरू चाहिँ बिस्तारै खाइन्छ, पाकाइन्छ, अनि खाएर चाहिँ मोटाइन्छ होइन।
8 बजेर 20।
एन्ड then अब चाहिँ हामी जमरा काटेर चाहिँ जमरा चाहिँ अब मम काट्दै होइसिन्छ होइन, भित्र गएर म यसो अब चाहिँ दसैँको लागि रेडी हुनु पऱ्यो होइन। अब रेडी भएर ड्रेसेस लगाएर अब ममहरू पनि सबै मेरो श्रीमती अनि भाउजूहरू सबै छोराछोरीहरू सबै रेडी भएर चाहिँ अब हामी चाहिँ टिकाको लागि चाहिँ तयार अवस्थामा छौँ। एकछिनपछि चाहिँ हामी टिका लगाउनेछौँ।
अहिले हामी मेकअप गरिरहेको छौँ।
त्योभन्दा अहिले चाहिँ हामी चाहिँ makeup I mean dress up गरेर आएको छौँ। अहिले चाहिँ हामी चाहिँ रेडी अवस्थामा चाहिँ रेडी भइसक्यो हाम्रो चाहिँ अब होइन। यो सबै कुराहरू चाहिँ ready, full and final ready भइसक्यो होइन। यो हाम्रो छोराछोरीहरू चाहिँ अनि चाहिँ अब यो टक्क देखिरहेको छ होइन, म पनि देखिसकेँ। कस्तो कस्तो नाटकहरू गरिरहेको छ यिनीहरू चाहिँ। रेडी हुनको लागि केटी यो हाम्रो भाउजू र मेरो मिसेसलाई चाहिँ 2 घन्टा 3 घन्टा 4 घन्टा लागेको, 3-4 घन्टा लागेको।
लागेको थिएन।
ल हेर त, ल ल ल ल ल ए हेर त ल।
हेर हेर नाटक नाटक, हेर नाटक।
हामीलाई लाज लाग्छ के? छ्या कस्तो रिस उठ्दो।
ल ल ल ल ल ल ओके। अब चाहिँ दसैँको लागि, दसैँको टिका थाप्नुको लागि चाहिँ विदेशबाट आयो होइन, दुःख कष्ट गरेर चाहिँ दसैँ अग्रजहरूको चाहिँ मेरो मामुको चाहिँ मेरो सबै परिवारको चाहिँ हातबाट चाहिँ टिका थाप्न ग्रहण गर्न अनि चाहिँ आशीर्वाद पाउनको लागि चाहिँ तयार अवस्थामा भइसक्यो। मन एकदम हर्षित फुल्लित भएको छ होइन, एकदमै बब्बाल भएको छ। अनि यो चाहिँ छोरीहरू होइन, happy Dashain guys, happy Dashain. ल बाबालाई किस, बाबालाई किस, ल बाबालाई माया गर, ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
कोही अनि बनाएकै छैन यसमा।
फेरि यता टक्क सबै कुराहरू चाहिँ अहिले तयार भइरहेको छ, आधी कुराहरू चाहिँ तयार भएको छ, आधी कुराहरू हुँदैछ। यो चाहिँ टक्क
हेलो गाइस, हेलो गाइस। बेबे त आउनु त
ले चाहिँ यता आएर चाहिँ डिओसिओ ल्याउनु बाँकी छ होइन। अनि मेरो मिसेस पनि यहाँ चाहिँ रेडी भइसकेकी छन्।
सानो एउटा मिठाई ल्याउ न।
अनि हाम्रो म फाइनली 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 डिओसिओ ल्याएर अब तयार हुँदैछौँ हामी चाहिँ, तयार तयार तयार। ल ल ल, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे गाइज।
यो होला तिमी नखाने?
ल मेरो छोरी र मेरो
ल छोरी, मेरो प्यारो छोरी, ल ल ल, ए छोरी, यो चाहिँ सबैभन्दा नक्कली छोरी है, नक्कली नक्कली नानी सानी छोरी, नक्कली नक्कली।
Happy Dashain guys.
Happy Dashain.
मोहिनको बाबा आउनु मेरो बाबाहरू भन्नु लाग्यो, मोहिनको बाबा आउनु,
ए
Happy Dashain guys, happy Dashain.
मोहिनको बाबा आउनु भगवान् भगवान्।
ह्याप्पी Dashain, happy Dashain, happy Dashain. मिठाई कसलाई मनपर्छ? मिठाई मिठाई खाने, मिठाई मनपर्नेहरू चाहिँ हात उठाउ। ल ल ल ल, उहाँलाई मिठाई मनपर्छ, मिठाई मनपर्छ, मिठाई मनपर्छ, मिठाई मनपर्छ मेरो छोरीलाई। है तिमीलाई?
यता गर्नु।
ल ल ल ल, मिठाई हाम्रो छोरीलाई मनपर्छ।
मलाई पनि मिठाई मनपर्छ।
यो किन? ल ल, छोरीले चाहिँ सबैलाई टिका लगाउनुको लागि हेर त ल।
आमामा ओइ के गरेको त्यहाँ हेर्नु त त्यही।
ए छोरीले आफ्नो टिका आफै लगाइरहेको छ। ए न यस्तो होइन, आफूले आफ्नो टिका लगाउने होइन। आजको दिनमा सबभन्दा ठुलो मान्छेको हातबाट टिका ग्रहण गर्ने हो, बुझ्यो? बुझी बुझी बुझी।
ल बसौँ, कहाँ बस्ने?
हाम्रो क्युट क्युट छोरी। किन यस्तो, किन यस्तो, किन यस्तो?
हो त टिका लाउँदा।
त मोटीको त खाएर खाइ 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 गरेर चाहिँ 5 किलो भात अनि 10 किलो मासु,
10 किलो मासु ल्याएको थिएँ।
10 किलो मासु तैँले एक्लैले खाए त। अहिले त 4-5 घन्टादेखि लगातार खाइ खाइ छैनन् मम्मी।
तपाईँ त
अनि हाम्रो ममको खुवाइ त मम कति केजी खानुभयो मासु?
मैले दुईटा दुई
यस्तै गर्छ त मम। ओहो, एक दाँत एउटा दाँतै झरिसक्यो ममको त, मासु तान्दा तान्दा खसीको।
थाल बस्नु
नै बस्नु बस्नु, एक कपडा भइदियो त यो कस्तो हुन्छ त्यो।
मम कस्तो छ मासु, कस्तो छ?
अरू उर्लन त कोसा
मैले पकाएको मासुको, मैले पकाएको मम कस्तो छ?
धेरै मिठो छ,
दामी छ, दामी,
साँच्चीकै मिठो छ कि यत्तिकै?
धेरै दामी।
साँच्चीकै मिठो छ,
साँच्चीकै साँच्चीकै मिठो छ अरे, साँच्चीकै हाम्रो मम्मीले साँच्चीकै मिठो छ भन्नु।
साँच्चीकै मिठो छ, साँच्चीकै।
हजुरहरू पनि खानालाई आउनु होला।
सबैले के यत्तिकै राखेको छ खाना?
हजुर खानालाई आला।
गाइस
होइन, कसले दिन्छ खाना? अनि पैसा कसले दिन्छ? सबैले खाना दिने अरे
अङ्कलले दिन्छ बडो,
कसलाई
कि सबैले हाम्रो घरमा खाना खान आउनु अरे कि सबैले के नेपालभरि मान्छे आयो भने खाना दिन्छ त?
अङ्कलले दिन्छ बडो, अङ्कलले दिन्छ बडो।
नेपालभरिको त
अनि
आला घरमा खाना खानेलाई आनु।
ल हाम्रो छोराले नि इन्भाइट गर्यो ल, उसले नि खाना खानको लागि चाहिँ आउनु होला अरे हाम्रो घरमा।
ल मैले बनाइदिएँ खाना।
अब दसैँको खाना चाहिँ खाना खान अर्को पालि चाहिँ आउनु होला अरे है, मानिदिनु होला है। अनि मासु खाँदै मोटाउँदै यस्तै भैँसी हुने हो भने चाहिँ आउनु होला है।
ल यी भयो।
यस्तै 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 पुरा फुट्ने मन छ भने चाहिँ हाम्रो घरमा खाना आउनु होला।
आउनु होला, आउनु होला। हजुर हजुर।
हो नि, मोटाएर हेर्नु न ल, अब मासु कहाँ लाग्नु बाँकी छ त?
यी पेटन ठाउँ छैन।
पेट छैन हात्ती हात्ती।
पारो कुखुराले उसलाई खायो, उसलाई
अनि
तर मलाई त हत्या नगर्छ।
मुत्यो।
हाम्रो भाउजू
म त छैन मोटो है, म छैन गाई छैन।
होइन,
ए यो त म त के अरे
हजुरको क्वालिटी चाहिँ के हो थाहा?
भाँडा धुने।
भाँडा धुने। हजुर भाँडा धुनुको लागि बन्यो मान्छे
हेर न मलाई खालि
मम। अनि हजुर चाहिँ खानको लागि,
खानाको लागि, खानाको लागि,
मम्मी खानालाई मात्रै।
खानको लागि,
खाना र आशीर्वाद दिनलाई लागि
खाना र हामीलाई आशीर्वाद दिनुको लागि होइन।
आशीर्वाद।
मेन भने सबभन्दा प्यारो छोरा चाहिँ कोरे आज।
कान्छो कान्छो
ल कोरे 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 कोरे
कान्छो कान्छो कि कान्छो
त्यही कटनको टक्कै कपडा छ क्या त,
ल म चाहिँ ममको प्यारो छोरा अरे है। अरू सबै दाइहरू नि प्यारो छोरा हो, दादाहरू नि सबैहरू नि प्यारो छोरा हो कि। अब कान्छोको त माया बढी लाग्छ नि त ममलाई, अनि त्यही भएर चाहिँ जबरजस्ती जे जस्तो भए नि होइन, जबरजस्ती होइन नि मम है,
जबरजस्ती भन्न लगाएर
होइन होइन होइन, रेल हो नि
जबरजस्ती हो र साँच्चीको रियल हो नि है, रियल हो, यति गफ त होइन नि।
गक्किनु होला।
ए ल ल ल मैले मानिदिएँ ल। ल एउटा फ्ल्याङ्किस दिनु त्यहीँबाट ल।
नाक ठुलो
ओ मेरो त छातीमा लाग्यो हो मम।
ढले गरे कि ढले गरे।
माया ममले माया दिएर चाहिँ ढल्यो अरे।
अनि अनि
अनि हाम्रो भाउजू चाहिँ, अनि हाम्रो भाउजू चाहिँ के कस्तो भने होइन, उहाँहरूको चाहिँ फेस कटहरूदेखि लिएर टक्क यसो हेर्दाखेरि नि चाहिँ मिस नेपाल हुनुपर्ने टाइपको हो हाम्रो भाउजू चाहिँ होइन
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
चाहिँ। तर अब चाहिँ मिस सुदूरपश्चिमसम्म चाहिँ उहाँ चाहिँ अटाउन सक्नुहुन्छ।
बिहान पानी त गएन घाम।
भाउजू हेर्नु न कति राम्रो हुनुहुन्छ क्या, अब सेत गोरो हिमाल जस्तो सेतै अरे के होइन, हिमाल होइन साँच्चीकै कति राम्रो हुन्छ है, साँच्ची कति के।
त्यही त। ए हिमालको मान्छेको बिल्ला त युट्युबमै उडाइसक्यो होइन।
ल हेर्नु त नाकहरू चाहिँ टक्क हेर्नु त, उहाँको
देवर भन्ने यस्तै हुन्छ है गाइस, भाउजूहरूको बिल्ला मात्र होइन, देवर भन्ने चिज यस्तो हो है, हेर्नु।
नाकहरू हेर्नु टक्क, सिल्की कपालहरू हेर्नु होइन टक्क ल होइन
ब्युटी पार्लर गयो भएर सुरु त।
देवरहरू भन्ने बिल्ला उडाउने बिल्ला उडाउने भनेको नाम नै देवर जात है।
होइन उहाँ त जन्मजातै हो अरे यस्तो है। होइन होइन होइन, त्यो त एकदमै कुरा मात्र हो। भाउजू चाहिँ एकदमै ब्युटिफुल, स्वर्गकी परी।
म त मक्कै भयो अब ढलेर।
साइड हल्नु भएन त,
60 के अरे 65 केजी थियो, अब चाहिँ 70 केजी भयो जस्तो छ मेरो नाक ठुलो भएर।
नाक फुल्यो होला है।
फुलेर।
ओके,
हड्डी पनि यस्तो बनाएर खाइदिन्छु मैले,
हाम्रो मम चाहिँ फेरि मासु खानको लागि एकदमै कडक के कडक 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 कडक।
कालो।
हाम्रो छोरालाई त जति गर्दा नि जे गर्दा नि जसो गर्दा नि जति पिट्दाखेरि नि केही मान्दैन। ल यसको गालामा त पुरै 32 भोल्टको करेन्ट लाग्दाखेरि केही मान्दैन, हो कि होइन? हो कि होइन? ल ल जोर जोरले पिट, ल जोर जोरले, यस यस, त्यसरी होइन कि पिट्ने, त्यसरी होइन, यसरी पिट्ने यसरी। अनि मसँग लड्ने भने होइन कसरी मसँग ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ आ आ दुख्यो बाबालाई यसरी पिट्यो।
ओहो,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
नबोल मसँग, जा उतिर जा, उतिर जा, झिन बोल, उतिर जा। इज्जतले हान्यो उसले, इज्जतले हान्यो उसले। अब तुलाई हानेले के मानिने हो कि नै, हो कि नै? ल यसो गालामा गाला यस्तो क्युट गालामा चाहिँ यस्तो गर ल, यस्तो यस्तो क्युट गालामा यति जसले टिक्कै गर्दाखेरि नि के मान्दैन, हो कि होइन भाउजू? अब भाउजू हान्नुहुन्छ ल, हाम्रो मोटी भाउजूले हान्नुहुन्छ ल।
अब म हान्नु है मा।
ए त्यो लुक्ने मान्छे कहाँ गएर लुक्या, कहाँ गएर लुक्या? यस्तो लुक्ने मान्छे राम्रो होइन त बाबा। ल यता हो, यता बाबालाई चाहिँ माया गरेर ल, आऊ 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 बाबालाई माया गर ल, छिटो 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 मेरो छोरा यताबाट यता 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 कसले गर्छ? फरेडमा कसले गर्छ? यता निधारमा निधारमा निधारमा। ए टिका टिका तिम्रो राम्रो कि बढी मेरो छ कि तिम्रो छ? मेरो छ।
यहाँ।
मेरो कपाल धेरै ठुलो छ नि त बाबा, मेरो कपाल धेरै ठुलो छ, त्यही भएर हो कि। ल माया गर एकचोटि, फेरि माया गर बाबालाई। फेरि यता पनि, नाकमा पनि। फोहोर लाग्यो, छ्या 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 छ्या। ए ओठमा सिकान लाग्यो, छ्या छ्या छ्या, सिकान आएको सबै छ्या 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 छ्या, सिकान लाग्यो, सिकान लाग्यो, नाकमा नाकमा किस गर्ने फोहोरी, छ्या ऐसी फोहोरी फोहोरी फोहोरी। ल अब चाहिँ हामी माइतीतिर लाग्यो। अब चाहिँ माइतीसम्मको यात्रा हुन्छ होइन। माइती भन्दाखेरि पनि ससुराली। अनि हाम्रोतिर सबै हाम्रा शुभचिन्तकहरू चाहिँ सबै हामीलाई चाहिँ बाई बाई भन्नको लागि रेडी अवस्थामा छन् होइन। अब चाहिँ हामी यो भ्लग चाहिँ यहीँ इन्ड गर्दै, हामी चाहिँ आजको दसैँको शुभकामना सबैलाई दिँदै अब चाहिँ सबैले बाई बाई नमस्ते, सबैले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। दसैँको धेरै धेरै शुभकामना छ सबैलाई, धेरै धेरै माया अनि सम्झना। Bye bye, happy happy Dashain सबैलाई, ह्याप्पी दसैँ।